दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 4 हप्तामा विस्फोटक व्यापार गरेर आजबाट पाँचौं सातामा प्रवेश गरेको छ भने फिल्म परानले सुरुवाती 2 हप्तामा आक्रामक व्यापार गरेर आजबाट तेस्रो सातामा प्रवेश गरेको छ। त्यसैगरी जारी 2 ले पनि एक सातामा सुखद व्यापार गरेर आजबाट दोस्रो सातामा प्रवेश गरेको छ भने उता मन बिनाको धनले पनि सुरुवाती एक हप्तामा राम्रो व्यापार गरेर आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपकै। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले दर्शकहरूबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले बक्स अफिसमा पनि यस वर्ष 2082 को सर्वाधिक कमाउने फिल्म बन्यो। दर्शक महानुभावहरू, पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको फिल्मले हिजो 28 दिन यानि कि 4 हप्तासम्म आइपुग्दा लगभग 11 करोड 82 लाखको कमाई गरेको खबर प्राप्त छ। यो फिल्मले आज नेपालभरको मल्टिप्लेक्समा 11वटा जति सोच प्राप्त गरेको छ। फिल्मले आज प्राप्त सोमा लगभग 15 देखि 20% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ र फिल्मले आज बक्स अफिसमा 1 देखि 1.5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद हेम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जम्मा 5 लाख हाराहारीको कमाई गरेको फिल्मले बक्स अफिसमा हिजो 2 हप्तासम्म आइपुग्दा वितरकको आँकडा अनुसार भनौँ अझ निर्माताको आँकडा अनुसार 7 करोडको कमाई गरेको छ भने उता विकास बोर्डको आँकडा अनुसार 6.5 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। पहिलो दिन जम्मा 64 सो पाएको फिल्म यति बेला 200 हाराहारी सोचका साथ प्रदर्शनरत छ। फिल्मले आज 15औं दिन शुक्रबार मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 60 देखि 70 र इभिनिङ सोमा पनि फिल्मले 60 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोसम्म आइपुग्दा 40 देखि 50% को अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज शुक्रबार हाफ होलिडेको दिन पनि कम्तीमा पनि 30 देखि 40 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन लगभग 258 सोच प्राप्त गरेको फिल्मले अडियन्सहरूबाट मिक्स रेस्पोन्स प्राप्त गरिसके पश्चात आज 15औं दिनसम्म आइपुग्दा फिल्मसँग जम्मा 125 हाराहारी सोच छ। दर्शक महानुभावहरू, फिल्मले आज मर्निङको सोमा लगभग 20% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 40 देखि 50 र इभिनिङ सोसम्म आइपुग्दा 60% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले नाइट सोमा पनि लगभग 40% हाराहारीको अकुपेन्सी दर्ज गराउने देखिन्छ। तर पूर्वतिरको हलमा भने आज पनि अहिले बिहानैदेखि प्राप्त सोचमा उच्च अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो एक सातासम्म भने फिल्मले लगभग 3 करोड 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन र संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पनि पहिलो दिन लगभग 76 सोचका साथ प्रदर्शनमा आएको थियो। वर्ड अफ माउथ फैलिएसँगै यो फिल्मको सोच पनि यति बेला पहिलो दिनभन्दा धेरै रहेको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो एक हप्तासम्म लगभग 1 करोड 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्म बक्स अफिसमा आज 8औं दिन प्रवेश गरेको छ भने फिल्मले यति बेला मर्निङको सोमा लगभग 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 50% भन्दा माथि र इभिनिङ सोसम्म आइपुग्दा 60% को अकुपेन्सी लिने देखिन्छ। त्यसै गरी चलचित्रले नाइट सोमा पनि लगभग 40% हाराहारीको ओभरअल अकुपेन्सी प्राप्त सोचमा लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।